समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला अनि सब्सक्राइब गरिसके पछाडि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको खरिद बिक्री गर्दा वा चलाउँदा ध्यान दिनुहोला। अप्रिय घटना हुन सक्छ। नीति नियम तथा कानुनको पालना नगर्दा दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। समयको ख्याल नगर्दा पुराना तथा नयाँ कामहरू थाँती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिकी कष्टप्रद हुनेछ। माया प्रेम आजको दिन टाढै रहनु बेस हुनेछ, किनकि भेटमा एक अर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। माया प्रेममा एक अर्कालाई अविश्वास बढ्ने तथा जीवनसाथीसँग साना साना कुरामा राय बाजिनेछ। आय आर्जनका बाटोहरू साँघुरो हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रा घटनाहरू घट्न सक्छन्। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू थाँती रहनेछन्। तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि। गोप्य कुराहरू बाहिर आउन सक्छन्, ध्यान दिएर काम गर्नुहोला। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईको काममा अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन्। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लोटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाई नै अग्रपंक्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरी नाम कमाउन सकिनेछ। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन्। तपाई कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। साथीभाइ तथा इष्टमित्रहरूको हरेक पाहिलामा सहयोग तथा समर्थन रहनेछ। सेवामूलक सामाजिक सङ्घ संस्थामा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई पन्छाउँदै अगाडि बढ्न सकिनेछ। व्यवसायमा राम्रो प्रगति हुन गई आर्थिक समृद्धिको बाटोमा लम्कन सकिनेछ। तर्कपूर्ण तथा साहसिक बोलीको प्रभावले प्रभावशाली व्यक्तिहरूलाई सजिलै वशमा पार्न सकिनेछ। आधुनिक कृषि तथा पशुपालन व्यवसाय अवलम्बन गर्ने किसानहरूले आवश्यक पर्ने औजारहरू राज्यबाट प्राप्त गर्न सक्नेछन्। घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तो नाफा कमाउन सकिनेछ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अल्छी गर्ने बानीले महत्त्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल हुनेछ। समयमा ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, ध्यान दिनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीसँग मनमुटावको सृजना हुनेछ भने आम्दानीका बाटोहरू साँघुरो हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आई काम गर्न असजिलो महसुस हुनेछ। माया प्रेममा नजिक हुने समय रहे पनि विवाद बढ्ने योग रहेको छ, ध्यान दिनुहोला तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि।
बोलीको प्रभाव बढ्नुका साथै तपाईबाट महत्त्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत संगीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, समय राम्रो रहेकाले पहिले तपाईसँग प्रतिस्पर्धा गर्नेहरू सहयोगी भई आउनेछन्। व्यवसाय फस्टाएर जाने हुनाले आम्दानी बढेर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने घर परिवार तथा आफन्तको साथ सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। समाज सेवामा समय दिन सक्दा मान तथा सम्मानमा वृद्धि भएर जानेछ। विलासी तथा भौतिक सम्पत्ति तथा वस्तुको प्रयोग मार्फत रमाइलो गरी दिन बिताउन सकिनेछ। अध्ययन तथा अध्यापनमा समय दिनेहरूले भने जस्तो सफलता हात पार्न सक्नेछन् तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। सरकारी तथा गैर सरकारी संस्थामा नोकरी तथा पदोन्नति हुने गतिलो सम्भावना छ। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरूबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। खर्च बढे तापनि आम्दानीका स्रोतहरू फराकिलो हुने हुँदा दैनिक कामकाजमा खासै फरक पर्ने छैन। व्यापार व्यवसाय अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले पछ्याउनेछन् तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी रहनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना छ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, राजनीति तथा समाजसेवामा जनताको साथ सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँती नै रहनेछन्। राज्यको विभिन्न पदमा बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थाँती रहनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, समाजमा तारिफ योग्य काम गरी राम्रो उपलब्धि हासिल गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। रोकिएर बसेका कामहरू सुचारू हुनेछन् भने नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। सरकारी तथा प्रशासनिक क्षेत्रमा उपस्थिति जनाई समयमा काम लिन सकिनेछ। अध्ययनमा सुधार गर्दै सफलता हात पार्न सकिनेछ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गर्न सकिने योग रहेको छ। लामो दूरीको शैक्षिक यात्राको पनि प्रशस्त सम्भावना देखिन्छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले परिणाममुखी कामहरू गर्न सकिने समय छ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईको पक्षमा हुनेछ। कस्तो लाग्यो राशिफल? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि फेसबुकतिर पनि सेयर गर्नुहोला। सँगसँगै कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने कुन ठाउँमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, त्यो कुरा पनि हामीलाई कमेन्टमा लेखिदिनुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। भोलि फेरि samacharparty.com मा राशिफल लगायतका अन्य भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।